फुटसल टुर्नामेन्ट 2083को अध्यक्षता गरिरहनु भएको
अर्गनाइजेसन अफ प्राइभेट स्कुल ओप्सका अध्यक्ष तथा हिमरश्मि हाई स्कुलका प्रिन्सिपल आदरणीय श्री लोकेन्द्र बहादुर खड्काज्यू लगायत ड्यासमा अगाडि रोमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, पत्रकारज्यूहरू र अगाडि बस्नुभएका सम्पूर्ण स्कुललाई प्रतिनिधित्व गर्दै बस्नुभएका भाइस प्रिन्सिपल, कोअर्डिनेटर, खेल प्रशिक्षक लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अर्गनाइजेसन अफ प्राइभेट स्कुल प्याप्सनको एउटा भगिनी सङ्गठन र प्याप्सनको अहिलेसम्म हामीले बुझेको, हामीले देखेको, हामीले गरेर देखाएको रिजल्ट अनुसार सबैभन्दा चलायमान भगिनी सङ्गठन अन्तर्गत पर्दछ। अर्गनाइजेसन अफ प्राइभेट स्कुलले हरेक वर्ष विभिन्न गतिविधिहरू गर्दै आएको छ र यो वर्ष 2083 सालमा पनि हामीले सबैभन्दा प्रथम कार्यक्रमको रूपमा सामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुलमा अन्तर्विद्यालय चेस कम्पिटिसन सम्पन्न गऱ्यौँ। त्यसको लगतै न्यु एरा एकाडेमीमा हामीले एउटा वक्तित्व कला प्रतियोगिता सम्पन्न गरिसकेका छौँ। त्यस लगतै टेबल टेनिस प्रतियोगिता हामीले हिमरश्मि हाई स्कुलमा सम्पन्न गरिसकेका छौँ र अहिले हामी यो जुन अन्तर्विद्यालय basic level futsal tournament organize गर्दै गर्दाखेरि हामी किन चाहिँ बेसिक लेभलमा सीमित भयौँ भन्दाखेरि एउटा सङ्गठनको हिसाबले हाम्रो सङ्गठनले सबै लेभलका विद्यार्थीहरूलाई उत्तिकै महत्त्व दिनुपर्छ, सबै लेभलका विद्यार्थीहरूले एउटा राइजअप हुने अवसर पाउनुपर्छ भनेर हामीले यसलाई क्लास 8सम्म सीमित गरेका छौँ। अन्य विभिन्न गतिविधिहरू पनि जस्तै कक्षा 3सम्मका विद्यार्थीहरूको लागि कुनै विशेष कार्यक्रम, अब आउने 22 गते हामीले फेरि कक्षा 5सम्मका विद्यार्थीहरूको लागि मेमोरी टेस्ट, त्यसको लगतै कक्षा 3सम्मको विद्यार्थीहरूलाई नेपाली हिज्जे, विभिन्न क्षेत्रलाई समेट्दै र विभिन्न क्षेत्रका चाहिँ विभिन्न गतिविधिहरूलाई हामीले आत्मसात गर्दै अगाडि बढिराखेका छौँ, जसले गर्दाखेरि एउटा ओप्स सङ्गठनले आफ्ना सदस्य विद्यालयहरूमा रहेका विद्यार्थीहरूको अन्तर्निहित क्षमता र उहाँहरूको चाहिँ होलिस्टिक डेभलपमेन्टलाई धेरै सहयोग पुगिराखेको हामीले विश्वास गरेका छौँ र आउँदा दिनहरूमा अझ धेरै नयाँ कार्यक्रमहरू पनि ओप्सले लिएर आउनेछ भन्दै र आजको यो विशेष कार्यक्रममा हजुरहरू सबैलाई स्वागत गर्दै म आफ्ना केही कुराहरू यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सर। ओप्सको समग्र कार्यक्रमको बारेमा अर्गनाइजेसन अफ प्राइभेट स्कुलका इसिए हेड राजेश सरले आफ्नो कुराहरू राखेर गइसक्नु भएको छ। अबको क्रममा हाम्रो प्रेस रिलिज पढ्ने र त्यसलाई रिलिज गर्ने प्रक्रिया रहेको छ। त्यसका लागि मैले हाम्रो विद्यालय प्रारम्भ स्कुलका प्रधानाध्यापक कमल प्रसाद ज्ञवाली सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद sir. Organisation of private school ओप्सका अध्यक्ष तथा यस कार्यक्रमका पनि अध्यक्ष लोकेन्द्र खड्का सर, यस विद्यालयका सिइओ दीपक खड्का सर लगायत त्यसमा आसीन सम्पूर्ण मान्य व्यक्तित्वहरू, प्रिन्सिपल, डिरेक्टर्स, त्यस्तै गरी विभिन्न विद्यालयबाट उपस्थित भएका vice principal, coordinators and sport teachers, साथसाथमा यस कार्यक्रमलाई चाहिँ आफ्नो क्यामेराबाट कैद गर्दै हाम्रो कार्यक्रमलाई चाहिँ विशेष बढावा दिँदै यस कार्यक्रमको अझै महत्त्व दर्शाउनको लागि चाहिँ पत्रकारज्यूहरू यहाँ उपस्थित भएको छ। सम्पूर्ण पत्रकारज्यूहरूलाई चाहिँ पनि म सम्बोधन चाहेँ। साथसाथमा विद्यार्थी भाइ बहिनीहरू, खेलाडी मित्रहरू, आज हामी प्राइभेट स्कुलको एउटा सङ्गठन, भगिनी सङ्गठन छ एफएफसनको ओप्स, जसलाई हामी अर्गनाइजेसन अफ प्राइभेट स्कुल्स ओप्सको हामी 29वटा विद्यालयहरू यसमा आबद्ध छौँ।
यिनै विद्यालयका विद्यार्थीहरूलाई आफ्नो खेलप्रतिको रुचि अझै उजागर होस्, इसिए पाटोमा अझै अगाडि बढ्न सकुन्। त्यस्तै गरी हामी संस्थागत रूपमा हामी जसरी आबद्ध भएका छौँ, हाम्रो अझै सम्बन्ध गाढा प्रगाढ बढोस्, अझै भाइचाराको सम्बन्ध अझै अगाडि बढोस् र साथसाथमा हाम्रा विद्यार्थीहरूको पनि त्यही किसिमको चाहिँ सम्बन्ध अगाडि बढोस् भन्ने उद्देश्यले हामीले बेसिक लेभल फुटसल टुर्नामेन्ट आयोजना गरेका छौँ। यसको आयोजना ओप्सले गरेको छ भने संयोजन प्रारम्भ वर्ल्ड स्कुल एन्ड कलेजले गरेको छ। एकदमै खुसी लागेको छ, एकदमै उत्साहजनक हाम्रो सहभागिता देखिएको छ। 29वटा विद्यालय मध्येबाट 26वटा विद्यालय सहभागी हुनुभएको छ। यो उत्कृष्ट चाहिँ सहभागिता हो। हामीले आशा गरेका छौँ यो खेलबाट जसरी एउटा सहभागिता बढेको छ, अब आगामी दिनमा पनि हामीले गर्ने कार्यक्रमहरू ओप्सका कार्यक्रमहरूमा सहभागिता यसरी नै उल्लेख्य सङ्ख्यामा अगाडि बढोस्, बढ्नेछ भन्ने आशा गरेका छौँ। र यस्ता कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अझै सशक्त बनाउँछ भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यस्तै गरी हामीले विभिन्न तहमा रहेका विद्यार्थीहरू कहिले सेकेन्डरी लेभललाई फोकस गरेका छौँ, कहिले बेसिकलाई फोकस गरेका छौँ, कहिले प्राइमरी र साथसाथमा इभन प्री प्राइमरी लेभललाई पनि हामीले चाहिँ केही कार्यक्रममा हामी जोड्छौँ। यसले गर्दा हाम्रा विद्यालयका विभिन्न तहका विद्यार्थीहरूलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा चाहिँ ओप्स अगाडि बढेको छ र एउटा चाहिँ सशक्त ढङ्गबाट यो क्लस्टरले चाहिँ आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको छ। र त्यसैको पाटोमा आज हामीहरू प्रेस विज्ञप्तिको साथमा र टाइसिटको साथमा उपस्थित भएका छौँ। अहिले हामी प्रेस मिटको पाटोमा म प्रेस विज्ञप्ति पढेर सुनाउने अनुमति चाहन्छु र त्यसको लगत्तै हामी कार्यक्रमको फर्मल कार्यक्रम केही अगाडि बढाइसकेपछि हामी अन्त्यमा टाइसिटमा जानेछौँ र मैले सुरु गर्न चाहेँ प्रेस विज्ञप्ति। मैले बसेर पढ्ने अनुमति पनि चाहेँ अध्यक्षज्यूबाट, किनभने हाम्रो अलिकति सहजता पनि होला पत्रकार मित्रहरूलाई। म thank you so much. Press विज्ञप्ति मिति 2083 श्रावण 14 गते, OPS basic level futsal tournament 2083, organisation of private school ओप्सको आयोजना तथा प्रारम्भ वर्ल्ड स्कुल एन्ड कलेजको संयोजनमा OPS basic level futsal tournament 2083 आयोजना हुन गइरहेको जानकारी गराउन पाउँदा हामी अत्यन्त हर्षित छौँ। यस प्रतियोगिता यही 2083 साल श्रावण 16 गते र 17 गते प्रारम्भ वर्ल्ड स्कुल एन्ड कलेजको फुटसल मैदानमा भव्य रूपमा सञ्चालन हुँदैछ। प्रतियोगिताका उद्देश्यहरू। यस खेलकुद प्रतियोगिताको मुख्य उद्देश्य आयोजक संस्था ओप्स आबद्ध विद्यालयहरूबीच आपसी भाइचारा, सहकार्य तथा सद्भावको सम्बन्धलाई थप सुदृढ बनाउनु रहेको छ। साथै संस्थामा आबद्ध विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको अन्तर्निहित खेल प्रतिभालाई प्रस्फुटन गराउने अवसर प्रदान गर्नु यसको अर्को महत्त्वपूर्ण लक्ष्य हो। विद्यालयका अतिरिक्त क्रियाकलाप ECA तथा सह क्रियाकलाप CCA अन्तर्गत खेलकुद गतिविधिलाई प्रवर्धन गर्दै विद्यार्थीहरूमा अनुशासित र स्वस्थ प्रतिस्पर्धाको भावना विकास गर्नु यस कार्यक्रमको मूल ध्येय रहेको छ। सहभागिता र नियम। यस प्रतियोगितामा ओप्स आबद्ध विद्यालयहरूमा कक्षा 8 सम्म अध्ययनरत विद्यार्थीहरूले मात्र सहभागी हुन पाउने व्यवस्था गरिएको छ। यस प्रतियोगितामा ओप्स आबद्ध कुल 26वटा विद्यालयका खेलाडी टोलीहरूको उत्साहजनक सहभागिता रहने निश्चित भएको छ। विद्यालयहरू Amrit secondary boarding school, Angels Heart secondary school, Dhruvatara Carnegie school, Fairyland international school, James school, Gyan Mandir secondary school, Himrashmi high school, Kaushal English boarding school, Manaslu school, New Era academy, Newton high school, Pragati boarding high school, Prarambha world school, Precious national academy, Pushpakunja high school, Rajan memorial school, Sacred Heart secondary school, Samakoshi English boarding school, Shobha Bhagwati English school, Srijana Gyan Sagar school, United Scholars academy, Vibhuti Vidya Mandir, Wisdom academy, Children's Eternal academy, North Point academy, Kids learning school.
पुरस्कार तथा सम्मान। विद्यार्थीहरूको हौसला अभिवृद्धि गर्न प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने टोली तथा खेलाडीहरूलाई विभिन्न पुरस्कार तथा सम्मानको व्यवस्था गरिएको छ। प्रतियोगितामा प्रथम, द्वितीय तथा तृतीय दुई स्थानमा दुई टोली गरी कुल 4वटा टोलीलाई विजयी घोषित गरिनेछ। विजयी टोलीहरूलाई आकर्षक ट्रफी तथा प्रमाणपत्र प्रदान गरिनेछ भने सहभागी सम्पूर्ण खेलाडीहरूका लागि मेडलको व्यवस्था गरिएको छ। आर्थिक विवरण। यसै गरी व्यक्तिगत उत्कृष्टतर्फ प्रतियोगिताभर उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीलाई बेस्ट प्लेयर तथा उत्कृष्ट गोल रक्षकलाई बेस्ट गोलकिपरको उपाधिसहित विशेष सम्मान प्रदान गरिनेछ। आर्थिक विवरण। प्रतियोगिता सञ्चालनका लागि सहभागी प्रत्येक टोलीबाट रु 4000 का दरले दर्ता शुल्क निर्धारण गरिएको छ। यस अनुसार 26वटा टोलीबाट कुल 1,04,000 दर्ता शुल्क हुनेछ। यस प्रतियोगितामा सञ्चालनका लागि कुल अनुमानित खर्च 1,75,000 रहने बजेट तय गरिएको छ। अपुग खर्च संयोजक स्कुल प्रारम्भ स्कुलले नै बेहोर्नेछ। आयोजकको अपेक्षा। स्वास्थ्य, अनुशासन र भाइचाराका लागि खेलकुद भन्ने मर्मलाई आत्मसात गर्दै आयोजना गर्न लागि यस ओप्स बेसिक लेभल फुटसल टुर्नामेन्ट 2083लाई भव्य र सभ्य रूपमा सफल बनाउन ओप्स आबद्ध सम्पूर्ण विद्यालयहरू, विद्यार्थी, शिक्षक, खेलप्रेमी तथा सञ्चारकर्मीहरूमा सक्रिय सहभागिता, सहयोग र उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। पत्रकार तथा सञ्चारकर्मीप्रति धन्यवाद र आभार। यस पत्रकार सम्मेलनमा आफ्नो गरिमामय उपस्थिति जनाई सञ्चार समाचार सङ्कलन तथा सम्प्रेषण मार्फत यस प्रतियोगिताको मूल उद्देश्य, महत्त्व र सन्देशलाई व्यापक समुदायसम्म पुर्याउन अतुलनीय योगदान पुर्याउनुहुने सम्पूर्ण सञ्चारकर्मी तथा पत्रकार मित्रहरूप्रति आयोजक संस्था ओप्स तथा संयोजक संस्था प्रारम्भ वर्ल्ड स्कुल कलेजका तर्फबाट हार्दिक धन्यवाद तथा उच्च सम्मान व्यक्त गर्दछौँ। यहाँहरूको निरन्तर सहयोग, सञ्चार माध्यमको सशक्त भूमिका तथा सकारात्मक सम्प्रेषणले नै यस्ता सृजनात्मक एवं खेलकुद गतिविधिहरूलाई उचाइमा पुर्याउन सहयोग पुग्ने विश्वास हामीले लिएका छौँ। धन्यवाद। Kamal Prasad Gewali, principal, Prarambh school and college, संयोजक स्कुल, लोकेन्द्र बहादुर खड्का, अध्यक्ष, organisation of private school OPS. Thank you so much. धन्यवाद।
अब यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस फर्मल सेसनको अन्त्य भनौँ, त्योभन्दा पछि हाम्रो फेरि टाइसिट पनि रहनेछ। सम्पूर्ण उपस्थित महानुभावहरू धैर्य गरेर टाइसिटसम्म बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। अबको क्रममा यस कार्यक्रमका अध्यक्ष तथा अर्गनाइजेसन अफ प्राइभेट स्कुल ओप्सका चेयरपर्सन आदरणीय व्यक्तित्व लोकेन्द्र बहादुर खड्का सरलाई आफ्नो स्पिचको लागि यहाँ निमन्त्रणा गर्न चाहन्छु।
बसेर धन्यवाद sir. Organisation of private school ओप्सद्वारा आयोजित ओप्स बेसिक लेभल फुटसल टुर्नामेन्ट 2083 कार्यक्रमको यो प्रेस मिट तथा पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने, यो ड्यासमा रहनुहुने तारकेश्वर नगर खेलकुद विकास समिति अध्यक्ष लगायत विद्यालय प्रारम्भ वर्ल्ड स्कुलका सिओ, प्रिन्सिपल, ओप्सका पदाधिकारी मित्रहरू, त्यसै गरेर अघिल्लो रोमा रहनुहुने विभिन्न विद्यालयका प्रतिनिधिज्यूहरू, खेल प्रशिक्षकज्यूहरू, पत्रकारज्यूहरू, खेलाडी भाइ बहिनीहरू र अन्य उपस्थित महानुभावहरू, सर्वप्रथम त अर्गनाइजेसन अफ प्राइभेट स्कुल ओप्सको विभिन्न उमेर समूहका खेलकुदका गतिविधिहरू सञ्चालनार्थको दौडानमा यसपटक ओप्सको यो बेसिक लेभल फुटसल टुर्नामेन्ट कार्यक्रम सङ्गठनले आयोजना गर्दा त्यसको कोअर्डिनेसनको महत्त्वपूर्ण जिम्मेवारी वहन गरिदिनु भएकोमा म सङ्गठनको अध्यक्षको हैसियतले प्रारम्भ वर्ल्ड स्कुलप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। साथै यो हाम्रो छोटो तयारीका बावजुद इसिएलाई व्यवस्थित गर्नको लागि महत्त्वपूर्ण योगदान दिने र एसीको व्यवस्थापन गर्ने इसिए हेड लगायत सङ्गठनका सम्पूर्ण पदाधिकारीप्रति पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। धेरैलाई थाहा छ, ओप्स भनिन्छ अथवा विभिन्न नामहरू दिइन्छ, प्याप्सन छ तारकेश्वरमा, विभिन्न क्लस्टरहरू सङ्गठन छ। यो ओप्सका स्कुलहरू यहाँ नाम पढिएको छ, यो विभिन्न के हो भन्ने अन्यलता पत्रकार लगायत केही सदस्य विद्यालयहरू बिचमा पनि रहन सक्ला। म प्याप्सनको केन्द्रीय कमिटीको सचिवालय सदस्य पनि हो। त्यसैले संस्थागत विद्यालयहरूको हक र अधिकारको लागि अनि अभिभावक, विद्यार्थीहरू, कर्मचारीहरूको हक र अधिकारको लागि सङ्गठित रूपले निर्माण भएको प्याप्सन अन्तर्गतको यो क्लस्टर हो। प्याप्सनले ठुल्ठुला गतिविधिहरू, राष्ट्रिय इस्युहरू, नीतिगत लडाइँहरूमा, नीतिगत इस्युहरूमा प्याप्सन अगाडि लाग्छ भने सानसाना क्लस्टर रूपमा विद्यालयभित्रका एक्टिभिटिजहरू त्यो तालिमसँग जोडियोस्, क्षमता अभिवृद्धिसँग जोडियोस् र विद्यार्थीहरूको एकाडेमिक एक्सिलेन्सलाई मजबुत बनाउने कुराहरू हुन् अथवा विद्यालय स्तरका खेलकुद गतिविधिहरूलाई अगाडि बढाउनको लागि एउटा क्यालेन्डरै बनाएर अगाडि बढ्ने यो क्लस्टरको रूपबाट अलिकति व्यवस्थित हुने हेतुले 2060 सालमा यो ओप्स सङ्गठित रूपमा हामीले गठन गरेका हौँ। र यो ओप्सले एकाडेमिक एक्सिलेन्स, विशेष गरेर गुणस्तर शिक्षाको लागि जुन जुन ठाउँमा हाम्रा सङ्गठनका सदस्य विद्यालयहरू छन् त्यहाँ अब्बल विद्यालयको रूपमा आफूलाई स्थापित गरेका छन्। र अहिले विश्वव्यापी रूपमा जब माथिल्लो तहका खेलहरूमा हामीले रोमाञ्चकारी तरिकाले खेल प्रदर्शन हामी हेर्छौँ, त्यो तहमा पुग्नको लागि विद्यालय स्तरमा हरेक विद्यालयहरूले कुन लेभलले कन्ट्रिब्युसन गरेको छ र खेलाडी उत्पादनमा विद्यालयको योगदान के हुनसक्छ र विद्यालयले के सम्भावना बोक्न सक्छ भन्ने कुरालाई ओप्सले राम्रोसँग बुझेर विद्यालय तहमै सानो क्लासबाटै खेलप्रति रुचि हुने विद्यार्थी र खेलमा रुचि जगाउने विद्यालयहरूलाई हाम्रो सदस्य विद्यालयको रूपमा राखेर विभिन्न गतिविधिहरू हामीले इसिए र सिसिएका गतिविधिहरू चलाउँछौँ। यो इसिएको एउटा महत्त्वपूर्ण पार्ट पनि हो र अत्यन्तै लोकप्रिय खेल पनि हो फुटसल। त्यसैले प्रायःजसो फुटसल भन्नाले ओपन विद्यालय स्तरको एज ग्रुपमा 18 उमेरसँग खेल्ने माथिल्लो खेलाडीहरू मात्र बढी भाग लिने र तल तहमा विद्यार्थीहरू ओझेलमा पर्ने र राम्रो प्रतिभा पहिचानमा पनि समस्या देखिएको हुनाले हामीले अघि कमल सरले पनि भन्नुभयो, हामीले अब खेलाडीहरू पत्ता लगाउँदाखेरि तत्तत् तहमा सानो उमेर समूहका खेलाडीहरू के केमा योग्य हुन सक्छन् भन्ने किसिमले हामी अब अगाडि बढ्ने क्रममा छौँ। जसको लागि यो पटक हामीले ओप्सको यो बेसिक लेभलका विद्यार्थी 8 क्लासमा पढ्ने विद्यार्थीहरूलाई भेरिफिकेसन विद्यालयबाट भइसकेपछि त्यो विद्यार्थीले यो खेलमा भाग लिन पाउँछ र त्यो खेलाडी अब्बल र सफल भयो भने प्याप्सनका अन्य कम्पिटिसनमा, नगरका अन्य कम्पिटिसनमा अब्बल हुन सक्छ। र हाम्रो सङ्गठन तारकेश्वरमा यो कार्यक्रम आयोजना भए तापनि हाम्रो सङ्गठन भनेको काठमाडौँ व्यापी सङ्गठन हो र बडो ओप्सको हिस्ट्रीमा यो नाम लिस्ट अलि भाग लिने सबभन्दा बढी हो कि जस्तो लाग्छ। यसमा पनि म प्रारम्भ स्कुलप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यो उहाँले यसको खोजनीति र अलिकति फलो बढी गरेपछिको यो परिणाम हो कि भन्ने पनि लाग्छ। 26 विद्यालयले भाग लिएको छ, म अत्यन्त हर्षित र खुसी पनि छु धेरै सदस्य विद्यालयहरूले भाग लिएकोमा। र साथसाथै यो फुटसल भनेको अत्यन्तै लोकप्रिय खेल पनि हो। अहिले जुनसुकै स्कुलले अरू केही नभए पनि बच्चा छानेर फिल्डमा उतार्न सक्छन्, जित हारमा र गुणस्तर खेलले निर्धारण गर्ला। तथापि यो भाग लिने सदस्य 29 विद्यालयमा 26 विद्यालयले भाग लिएको र हाम्रो दुईटा विद्यालय त सदस्यको क्रममै भएको हुनाले र 27वटा मात्र सदस्य विद्यालयमा 26 विद्यालयले भाग लिएको देख्दा म दङ्ग परेको छु र म यो 26 विद्यालयलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु भाग लिइदिनु भएकोमा यसरी। र प्रतियोगिताको सन्दर्भमा सङ्गठनको यो आफ्नै परिवारभित्रको खेल हो, यसलाई प्रतिष्ठाको विषयको रूपमा कुनै पनि विद्यालयको कोच या विद्यार्थीले नबनाउने निर्देशन हरेक विद्यालयले विद्यालय स्तरबाट दिएर यो ग्राउन्डमा पठाइदिनु होला भन्ने मैले विनम्र अनुरोध पनि गर्न चाहन्छु। यो प्रतियोगितामा मेरो प्रतिष्ठाको विषय हो, मैले फलानु स्कुललाई जित्नुपर्छ या मलाई झ्याली गरेर आउट गरेँ अथवा एबिसी भन्ने कतैबाट पनि कुरा हाम्रो सङ्गठनमा आउँदैन। हाम्रो सङ्गठनको भनेको यो प्रारम्भ स्कुलमा खेल खेलाउँदाखेरि भएको कुनै पनि डिस्कसन, कुनै पनि अभद्र कसै व्यवहार भयो भने त्यो सङ्गठनको लागि प्रश्नको चिन्ह हुन्छ। त्यसमा सङ्गठनको अध्यक्ष हैसियतले म कुनै पनि गतिविधि यो विद्यालयलाई दोष दिनुभन्दा पनि सङ्गठनको यो प्रतिष्ठासँग जोडिएको भए हुनाले स्कुलबाटै पठाउँदाखेरि यो हाम्रो पारिवारिक कम्पिटिसन हो, best of the best students, best of the best तयारी गरेको विद्यालयले सिलेक्सन गर्दैछौँ हामी भन्ने किसिमले एउटा भाइचारा हाम्रो रिलेसन मात्र हो। यो प्रतिष्ठामा यो एउटा एकदम प्रतिष्ठाको विषय होइन भन्ने किसिमले कोचले घरबाटै विद्यार्थीहरूलाई प्रशिक्षण गरेर पठाइदिनु होला र विद्यालय सञ्चालकहरूले पनि त्यो कोचलाई पनि त्यही किसिमले प्रशिक्षण दिनुहुन्छ भन्ने अपेक्षाका साथ जुन किसिमको यो कार्यक्रम अत्यन्तै सान्दर्भिक कार्यक्रम, भर्खरै वर्ल्ड कप सकिएको मिनी ग्राउन्डमा हामीले खेल खेलाउने यो जुन किसिमको एउटा रौनक सेसनको यो अलिकति force game, group game, team game, team कसरी बनाउन सकिन्छ, टिम म्यानेजमेन्ट के हो, टिम सेयरिङ के हो भन्ने पनि बच्चाले सिक्छन्। यो महत्त्वपूर्ण खेल सङ्गठनले एउटा क्यालेन्डर अनुसार अगाडि बढिरहेको छ। यसले धेरै एक्टिभिटिजहरू अगाडि बढाउँदैछ। यसमा यो अहिले महत्त्वपूर्ण क्षणमा हामी फुटसल छौँ र फुटसलको अन्तर्राष्ट्रिय रुल र नेसनल फुटसलको एउटा आधारभूत रुलभित्र रहेर हामीले यो खेल खेलाउँदैछौँ र खेल खेलाउँदाखेरि पूर्ण अधिकार हामीले खेलको खेलाउने टिमलाई, रेफ्री टिमलाई दिन सक्छौँ। त्यही नै अन्तिम निर्णय हामी मान्छौँ। तथापि यहाँ हामीले अब्जर्भेसनको रूपमा हाम्रो सङ्गठनका सबै साथीहरू यहाँ रहनुहुने नै छ र यो खेल टाइमिङमा सबभन्दा अहिले भर्खरै हामीले लोटरी तान्दैछौँ। कमल सरले त्यसमा पनि धेरै फलो गर्नुहोला मैले अपेक्षा गरेका छौँ। अलि कपनबाट पनि आउने स्कुल छन्, बुढानीलकण्ठबाट पनि आउने स्कुल छन्। टाइमिङमा जो जस्तो अवस्था भए पनि कति बजीबाट खेलाउने हो त्यसलाई अलिकति राम्रो फलोअप गरिदिनु होला। र हाम्रो यो मेरो अलिकति ढिलो गरिदिनु, अर्काको छिटो गरिदिनु भन्ने कुराले फेरि पुरै त्यो टाइसिटलाई नै ध्वस्त बनाइदिन्छ। र हाम्रो 2 दिनमा यो लिग नकआउट 26 टिम, पहिलो कुरो यहाँ टिम फर्मेसनमै, ग्रुप फर्मेसनमै समस्या देखेँ मैले, तथापि त्यसलाई मिलाउनु होला। अनि खेल खेलाउँदाखेरि फलानु स्कुल आएको छैन सर भनेर हामीलाई फोन आउने अथवा यहाँ पनि ग्राउन्ड खाली भयो भने त्यो सान्दर्भिकता देखिँदैन। 2 दिनको छोटो समयमा हामीले सक्दैछौँ। अझ हाम्रो खेल त नगरसँग पनि जोडिएको छ। यो 17 गते नगरको भव्य एउटा प्रतिष्ठित गेम हुँदैछ। हाम्रो नगरको अध्यक्ष पनि यहीँ हुनुहुन्छ खेलकुदको। हाम्रो यो पहिलेको पुरानो हो, यो पहिलेको क्यालेन्डर हो, फेरि अहिले नगर भएर हामीले सुरु गरेका होइन, अध्यक्षले पनि बुझिदिनु होला। यो हाम्रो अलरेडी यो सेड्युल यो वैशाखको हो कि चैतको सेड्युल होला यो हाम्रो त होइन, चैतको प्रारम्भ वर्ल्डमै फुटसल गर्ने भनेर तोकिसकेको, भर्खर नगरले पनि तोक्या हुनाले यहाँ भ्याएर पनि सेलिब्रेसन गर्न त्यहाँ पनि हामी जान तयार छौँ। त्यस कारणले गर्दा अलिकति सबै सदस्य विद्यालयहरूलाई आफ्नो खेलाडी टाइममा ल्याइदिने, एकदम अनुशासित राख्ने, ओप्सियन हुनुभयो। ओप्सका विद्यार्थी भनिसकेपछि हाम्रो जुन खेलकुदमा हाइट जे छ, शिक्षामा हाम्रो हाइट जे छ, अरू कुरामा जे छ, यसमा पनि हामीले प्रदर्शन गर्नुपर्छ। हामी त केन्द्रीकृत परीक्षा चलाउने ग्रुपका सङ्गठनका सदस्य विद्यालय हौँ हामी। त्यस कारणले गर्दा यो खेललाई बडो आनन्दसँग रोमाञ्चकारी, बच्चा पठाइदिएर मात्र नबस्ने, विद्यालयको जिम्मेवारी व्यक्ति अनिवार्य उपस्थित भइदिनु होला। भोलि हरेकसँग डिस्कस गर्न भरेकसँग चल्न नहोला। झोक्किएर पनि विद्यार्थी 7 क्लासको 6 क्लासको राख्नु पाउनुभयो, सानो छ, हाइट छैन, खचै खुचुङ मिलाइहालौँ भनेर 9 नराखिदिनु होला। यो ओप्सको थाहा भइहाल्छ, 8 क्लासको सबै लिस्ट छ हामीसँग, 9मा को पुगेको छ भन्ने पनि थाहा भइहाल्छ। कहिलेकाहीँ डल्ले पुड्के, कहिलेकाहीँ भइहाल्छ त्यो खतमै खुतुङ, तर नगरिदिनु होला। त्यो कुरा भयो भने पनि हाम्रो सङ्गठनमा एउटा सङ्गठनको अनुशासन मर्यादाभन्दा बाहिर हुनसक्छ। अरू त ओप्सका यस्ता कार्यक्रम गरेर 25 वर्ष बिताइसक्नुभयो तपाईँहरू, अत्यन्तै शालीन र भद्र तरिकाले हाम्रो कम्पिटिसन हुन्छ र यही अपेक्षाका साथ यो कम्पिटिसनमा पनि त्यस्तै शालीन र भद्र तरिकाले आन्तरिक प्रतिस्पर्धामा उत्कृष्ट विद्यार्थी पहिचान हुँदैछ, त्यो ओप्सको विद्यार्थी हो भन्ने हो, हरेक विद्यालयको राम्रो विद्यार्थी हाम्रो विद्यार्थी हो भन्ने मानसिकताका साथ यो खेल खेलाउनको लागि पनि म यो सिङ्गो टिमलाई म मेरो तर्फबाट एउटा रिक्वेस्ट पनि म गर्न चाहन्छु। र यो पत्रकार सम्मेलन गरेर छोटो समयमा यो व्यवस्थापन गरिदिएकोमा म यस विद्यालयका प्राचार्य, प्याप्सन काठमाडौँका जिल्ला सदस्य, यहाँ नगरको प्याप्सन परीक्षा प्रमुख मित्र कमल ज्ञानी सहित लगायत यो प्रारम्भ वर्ल्ड परिवारप्रतिपति यो भव्य आयोजनाको अग्रिम सफलताको शुभकामना र बधाई दिँदै औपचारिक कार्यक्रम यो समापन भए तापनि यो लोटरी कार्यक्रमलाई फेरि सभ्य तरिकाले हेरिदिएर त्यसको बरु भिडियो बनाइदिनु होला, त्यो भिडियो बरु हालिदिनु होला, फेरि फ्याट्ट फ्याट्ट तान्ला काहीँ काहीँ भने जस्तो नमिल्ला, यो मिलाइहाले कि भन्ने पनि पर्ला। त्यस कारणले गर्दा त्यो पनि पहिले हामी यहीँ छौँ, हाम्रै अगाडि टुङ्गिन्छ भन्ने अपेक्षाका साथ आइदिनु भयो पत्रकार लगायत सबै यो ड्यान्समा रहनेप्रति विशेष आभार व्यक्त गर्दै फर्मल कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। दिनुहुनेछ भन्ने अपेक्षा राख्दै अबको क्रममा प्रोसेस सरलाई मैले यो र त्यसै गरी हजुरहरूलाई मैले एउटा जानकारी फेरि पनि गराउन चाहेँ। यो टाइसिटको अन्त्य भइसकेपछि हामीले सम्पूर्ण उपस्थित महानुभावहरूको लागि हामीले खाजाको व्यवस्था गरेका छौँ। हजुरहरू हाम्रो क्यान्टिनमा खा।
B1, Children's International Academy. B1. F1, Wisdom Academy. H1, Kids Learning School. G1, Himrashmi School. E2, Newton High School. C3, Vibhuti Vidya Mandir. D1, New Era Academy. G3, Prarambha Old School. C2, Samakoshi English Boarding School. A3, Pragati Boarding High School. A1, Gyan Mandir Secondary School. G2, Amrit Secondary Boarding School. F3, Srijana Gyan Sagar School. C1, Manaslu School. B3, Pushpakunja High School. A4, Sacred Heart School. S3, Higher Secondary School. S4 Kaushal English Boarding School. D3 United Scholar School. यसै गरी हाम्रो टाइसिटको कार्यक्रम समापन भएको छ। हजुरहरूलाई रुल्सको बारे केही सोधपुछ गर्नु छ भने हजुरहरू अझै पनि सोध्न सक्नुहुनेछ।
धेरै धेरै धन्यवाद प्रोसेस कोच तथा सम्पूर्ण आफ्नो हाम्रो टेक्निकल डिपार्टमेन्टबाट साधन सरलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रमको टाइसीको कार्यक्रम पनि यहाँ सम्पन्न भएको छ र आदरणीय प्रधानाध्यापकजीहरू तथा विद्यालयका रिप्रेजेन्टेटिभ सर म्यामहरूलाई हामीले खाजाको व्यवस्था पनि गरेका छौँ।